राजतन्त्र भनेको एउटा सामन्ती प्रणाली हो। जन्मिँदै कोही राजा हुन जन्मिने, कोही रैती हुन जन्मिने भन्ने कुरा आजको 21औं शताब्दीमा सचेत नागरिकले स्वीकार गर्दैनन् र सचेत पोलिटिकल पार्टीहरूले स्वीकार गर्ने प्रश्नै उठ्दैन। जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर, यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा। यसो गर्दा हामीले पहिलो कुरा त हामीले सङ्घर्ष गरेर लडेर ल्याएको यो प्रणाली जो श्रेष्ठ प्रणाली हो, उत्तम प्रणाली हो, यस प्रणालीको रक्षा गर्नुपर्दछ।
तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले लडेर ल्याएका हौँ, बलिदानपूर्ण सङ्घर्षबाट ल्याएका हौँ। धेरैको जीवन आहुति गएको छ, धेरै महिलाहरूले वैधव्य बिहोर्नु परेको छ, धेरैले टुराटुरी हुनु परेको छ, धेरै आमा बाउले काख रित्याउनु परेको छ। यस्ता अनेक, र यो एक ढङ्गले भन्ने हो भने धेरैका आँसुका, बलिन्द्र आँसुका धाराहरूभित्रबाट यो सङ्घर्ष लडेर हामीले ल्याएका हौँ। दुःख कष्टहरूबाट, जेलनेलबाट, निर्वासनबाट, यातनाहरूबाट यो ल्याएका हौँ। अपाङ्गता बिहोरेर यो अवस्था ल्याएका हौँ। अहिले पनि अपाङ्ग व्यक्तिहरू कोही व्हिलचेयरमा छन्, कोही ओर्किन फर्किन सक्दैनन्। त्यस्तो स्थिति भोगिरहेका छन् जनताले। हामीले यो प्रणालीको कुरा गर्दा, यस अवस्थाको कुरा गर्दा हाम्रा वीर शहीदहरूलाई स्मरण गर्नुपर्दछ र म सम्पूर्ण शहीदहरूप्रति अत्यन्तै आदरभावका साथ भावपूर्ण सम्मान र श्रद्धा अर्पण गर्न चाहन्छु। घाइतेहरू अझै पनि छन्, अपाङ्गता भएका व्यक्तिहरू अझै पनि छन्, पीडितहरू अझै पनि छन्। त्यस्ता व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभ होस् कामना गर्न चाहन्छु। सँगसँगै हाम्रा अग्रजहरूलाई उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, जसले यो समाज यहाँ ल्याउनका लागि जागरणको शङ्खघोष गर्नेदेखि लिएर आन्दोलनको अगुवाई गर्नेसम्मका कामहरू गर्नुभयो र आज हामी यहाँ छौँ। उहाँहरूप्रति आदरभाव र सम्मान व्यक्त गर्न चाहन्छु। तर आज अबको कार्यभार, आज हामी जहाँ छौँ यसबाट यसलाई सुव्यवस्थित गर्ने र अगाडि बढाउने जिम्मेवारी कसको हो? गाउँ खाने कथा जस्तो, गाउँ खाने कथा धेरै साथीहरूलाई अवश्य थाहा होला। राम्रो जति सबै मेरो, नराम्रो जति तेरो भन्ने हुन्छ गाउँ खाने कथामा। कुनै गाउँ लियो भने त्यो गाउँको उद्योग धन्दा मेरो, कल कारखाना मेरो, बन्द व्यापार मेरो, कतिला मान्छे मेरो, सबै मेरो, अगतिला तेरा भन्ने हुन्छ गाउँ खाने कथामा। यस्तो गरेर नभए जति अर्काले, भए जति मैले मात्रै भनेर पनि अब अगाडि जाने स्थिति छैन। हामीले विविधताको बीचमा एकता गर्दै सामाजिक न्याय र समानताको सिद्धान्तमा आधारित भएर सहभागितामूलक, समावेशी, समानुपातिक प्रणाली हामीले जो लिएका छौँ त्यस प्रणालीलाई व्यवहारिक रूपमा अझ प्रभावकारी बनाउँदै अगाडि जानु छ। यसो गर्दा हामीले पहिलो कुरा त हामीले सङ्घर्ष गरेर लडेर ल्याएको यो प्रणाली जो श्रेष्ठ प्रणाली हो, उत्तम प्रणाली हो, यस प्रणालीको रक्षा गर्नुपर्दछ। रक्षा अघि नै मैले भने आर्थिक उन्नति, सामाजिक विकास आदि समग्र पक्षहरूमा ध्यान दिएर गरिएन भने यसको रक्षा हुन गाह्रो हुन्छ। तर राजनीतिक हिसाबले नै हामीले यदि प्रणालीलाई रक्षा गर्न सकेनौँ भने अरू त केही पनि रहँदैन। फेरि प्रणालीले हामीलाई यी अधिकारहरू दिएको हो। यो प्रणाली नआएसम्म प्रदेश, प्रदेश सरकार, प्रदेश सभा थियो र त्यो त हुँदैन थियो त। यो यस प्रणालीले हो नि यी चिजहरू ल्याएको। अब यहाँनिर कलिलो कलिलो अवस्थामा केही कमजोरी होलान् पनि, बच्चा भर्खर भर्खर बिस्तारै बामे सर्न सिक्छ अनि उठ्न सिक्छ, उभिन सक्छ, एक दुई पाइला हिँड्न सक्छ। पहिलो पाइला बच्चाले चाल्दाखेरि यति खुसी हुन्छ, त्यो यति खुसी हुन्छ, ढल्छ तर पनि केही छैन, उसले पहिलो पाइला चालो, एक पाइला चालो, हाँस्छ ऊ, खितितिति गरेर हाँस्छ ऊ कि मैले पहिलो पाइला चाल्न सकेँ भनेर। हामी पहिलो पाइला होइन, एक खालको स्पिडमा गइसकेका छौँ अब। त्यसकारण हामी दुखित हुनुपर्ने कारण छैन, हामी खुसी हुनुपर्दछ। तर यस प्रणालीको सन्दर्भमा मैले अस्ति सङ्घीय संसदमा बोल्दा पनि भने, संविधानप्रति वफादार छु भनेर शपथ ग्रहण गर्ने अनि संविधान मान्दिनँ भनेर शपथ ग्रहण गरेर बाहिर निस्किएपछि संविधान मान्दिनँ भन्ने, यो खालको तरिका अवलम्बन गर्न हुँदैन। संविधान यस व्यवस्थालाई व्यवस्थित गर्ने चिज नै संविधान हो, जसले यसलाई व्यवस्थित गर्छ। त्यसकारण त्यस संविधान, अब त्यो संविधान पर्फेक्ट छ त भन्दा संसारभरिका संविधानहरू परिवर्तन भइरहन्छन्। किन भन्दा समयको क्रममा आवश्यकता माग बढ्दै जाला, अनुभवहरूले संशोधन गर्नुपर्ने देखिएला, त्यसमा परिमार्जन गर्नुपर्ने देखिएला, देखिन्छ, हाम्रोमा पनि देखिएको छ। त्यसकारण हामीले संविधान संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन यस संविधानलाई कमी कमजोरी रहित प्रभावकारी बनाउनका लागि हो। यो संविधान यस प्रणालीलाई बलियो बनाउनका लागि हो, प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि हो, जनतालाई सहज ढङ्गले सेवा डेलिभरी गर्नका लागि हो र सुशासन र विकासको गतिलाई अगाडि बढाउनका लागि हो, सामाजिक सद्भाव र एकता कायम गर्नका लागि हो, राष्ट्रिय एकता बनाउनका लागि हो। हाम्रा दुईटा छिमेकी मित्रहरू छन्, उनीहरूसँग हाम्रो सुमधुर सम्बन्ध छ। हल्ला गरिरहन्छन्, हल्ला गरिरहन्छन्, यहाँ सम्बन्ध बिग्रियो, वहाँ सम्बन्ध बिग्रियो। कहाँ बिग्रियो सम्बन्ध? सँगै सुत्नेले नै खुट्टो बोकाउँछ। अर्कै अर्कै खाटमा सुतेको मान्छेले, अर्कै अर्कै बेडमा सुतेका मान्छेले खुट्टो बोकाउँदैन नि। सँगै सुतेको मान्छेले चाहिँ खुट्टो बोकाइदिन्छ। खुट्टो हटाऊ भन्नु पर्यो, कुरो सिद्धियो। अब छिमेकमै हुनेको गाई फुकेर बाली खाइदिन्छ, टाढाको मान्छेको काहीँ खान्छ? जोसँग कारोबार छैन उसँग न मित्रता न शत्रुताको स्थिति हुन्छ, मित्रतै मात्रै हुन्छ। किन केही लिनु दिनु नै छैन भने के हुन्छ र त्यहाँ? मित्रता मात्रै हुन्छ। जसका घर नजिकै छन् त्यहाँ एउटाको बच्ची अर्को पल्लो घरमा जान्छ, ग्लास फुटाइदिन्छ, पल्लो घरकोले दुईटा कुरा सुनाइदिइहाल्छ। कस्तो सिकाएको छ बच्चा बच्चीलाई, ग्लास फुटाउनु हुन्न भन्ने पनि सिकाएको छैन, आमबाउ कस्ता भनिदिन्छ, सुन्नुपर्छ। उसको बच्चा आउँछ फेरि अर्को दिन आफ्नोमा प्लेट फुटाइदिन्छ, अस्ति सुनाएको हुनाले पैँचो यताबाट पनि तिरिहाल्नु पर्यो। कस्तो सिकाएको छ, अस्ति त गराउँदै थियो त ग्लास फुटायो मेरो बच्चीले भनेर, आज त तिम्रो बच्चालाई प्लेट फुटाइदियो, कप फुटाइदियो, के सिकाएको छ, अस्ति त भन्दै थियो। कुरा त आउँछ। यो छिमेकमा भएको हुनाले यस्तो हुन्छ। छिमेकको बच्चा नभएदेखि पल्लो घरमा गएर ग्लास पनि फुटाउँदैन, कपलेट पनि फुटाउँदैन। यो छिमेकको कुरा हो। त्यसकारण छिमेकमा यस्ता सानातिना कुराहरू कहिले कहिले आउन सक्छन्, कुरा गर्नुपर्छ, किनिदिनुपर्छ भने प्लेटको किनिदिउँला, भइगयो चुप लागौँ। ग्लासको दाम तिर्नुपर्छ भने अब बच्चा बच्ची हो, आउँछ जान्छ, बच्चा बच्ची साथी साथी हुन्छन्, खेल्दा खेल्दै फुटाइदिन्छन्, तिम्रोले फुटायो कि मेरोले त्यो पनि थाहा नहोला। तर पनि अन्डरस्ट्यान्डिङ राख्नुपर्छ छिमेकमा भएपछि। यो फुटेको प्लेट वा सिसाको ग्लासभन्दा ठुलो हाम्रो छिमेकपन हो, मित्रता हो, समझदारी हो, हाम्रो छोराछोरी हो। त्यसकारण छोराछोरीलाई थप्पड पनि नलाउँ, हामी झगडा पनि नगरौँ, किन बच्चा भनेको यस्तै हुन्छ, सबैको बच्चा उस्तै हो। अस्ति एउटाले ग्लास फुटायो, अर्कोले कपलेट फुटायो, यस्तै हुन्छ। कहिले कहिले कुरा केही सानातिना कुराहरू उठेका हुन सक्छन्, तर त्यसको अर्थ सम्बन्ध बिग्रियो भन्ने होइन।
थप छलफलको आवश्यकता कहिले कहिले हुन सक्छ, तर हाम्रा दुई छिमेकीहरूसँग हाम्रो असाध्यै राम्रो मित्रता छ र यस मित्रतालाई कसैले बिगार्न पनि सक्दैन। तर जो खुल्ला सिमाना छ, यो खुल्ला सिमानाका नाउँमा जो बेठिक गतिविधि हुने गर्छ त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ, दुवैतर्फबाट रोक्नुपर्छ, त्यसको सदुपयोग गर्नुपर्छ। खुल्ला सिमानाको दुरुपयोग हुन दिनु हुँदैन। यसमा हामी सतर्क हुनुपर्छ। म पोलिटिकल कुरा गर्दै थिएँ। हामी संविधान संशोधन उपयुक्त समयमा गर्छौँ। त्यसका लागि संविधानमा कस्तो संशोधन गर्ने, के गर्ने, आन्तरिक गृह कार्य गर्छौँ, गरी पनि रहेका छौँ। अब एउटा समिति नै बनाएर गर्छौँ, तर त्यो समिति आन्तरिक हुन्छ, त्यो एकदम समाजमा छरेर पहिले संविधान निर्माण गर्ने बेलाको जस्तो होइन। यो चाहिँ संशोधन गर्नका लागि हामीले आफ्नो ढङ्गले एउटा केही वर्कआउट कहाँ कहाँ कस्तो संशोधन भन्ने एउटा ल्याउँछौँ, अनि त्यसपछि अरू साथीहरूलाई पनि त्यसमा सामेल गर्दै जान्छौँ कि कसरी के के मामलामा संविधान संशोधन आवश्यक छ, के गर्ने हो भनेर। संविधान संशोधन तरिकासँग गर्नुपर्दछ। यो पेन्डोराको बाकस खोले जस्तो यसले उत्पात हुन्छ भन्छन्। हामीले दुईपल्ट संविधान संशोधन गऱ्यौँ। संविधान जारी गर्दा केही अलिकति मान्छेहरूको असन्तुष्टि थियो। पहिलोपल्ट संविधान संशोधन गर्दा 4 जना मान्छेको असन्तुष्टि रह्यो। दोस्रोपल्ट संविधान संशोधन गर्दा सिँगै संसद सर्वसम्मत र एकजुट रह्यो। एकजुट तालमा हुन सक्दैन भन्ने कुरा त होइन रहेछ। दोस्रो संविधान संशोधन हामीले सर्वसम्मतिले गर्यौँ। भावनाको कुरा हो, सर्वसम्मति जुटाउने प्रयासको कुरा हो। कति प्रयास गर्ने, कसरी गर्न सकिन्छ प्रयास, त्यो कुरा। संविधान संशोधन नगर्नका लागि किन भन्नु परेको छ? चुप लागे भइहाल्थ्यो, गर्नका लागि हो। तर कुनै भद्रगोल यसबाट सिर्जना गर्न अथवा यो कुनै प्रतिगमनका लागि ढोका खोलिदिनका लागि होइन। अहिले केही प्रतिगामी सोचका शक्तिहरू अब कहाँ राजतन्त्र फेरि ल्याउने भनेर अहिलेको नयाँ जेनेरेसनले त राजतन्त्र भोगेका छैन, देखेका छैन। त्यसकारण त्यो नयाँ जेनेरेसन के हो के हो राजतन्त्र भनेको भन्ने पनि होला अलिकति। त्यसमा हामीले सुशिक्षित गर्नेछौँ उहाँहरूलाई। तर राजतन्त्र भनेको एउटा सामन्ती प्रणाली हो। जन्मिँदै कोही राजा हुन जन्मिने, कोही रैती हुन जन्मिने भन्ने कुरा आजको 21औं शताब्दीमा सचेत नागरिकले स्वीकार गर्दैनन् र सचेत पोलिटिकल पार्टीहरूले स्वीकार गर्ने प्रश्नै उठ्दैन। त्यसकारण हामी त्यसलाई स्वीकार गर्दैनौँ। गणतन्त्र यस देशको वर्तमान हो, गणतन्त्र यस देशको भविष्य हो। गणतन्त्रभित्र डेमोक्रेसी मौलाउँछ, जहाँ जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्, नागरिक नै सर्वोच्च हुन्छन्। नागरिक सर्वोच्चता मान्न नसक्ने र नागरिकको सर्वोच्चता भन्दा कुनै व्यक्ति विशेषको, एउटा परिवार विशेषको, घराना विशेषको सर्वोच्चता खोज्ने, वंशानुगत जहानिया सर्वोच्चता खोज्ने पछौटे सोच हो, चिन्तन हो, अवैज्ञानिक सोच हो। त्यस कुरामा देश जान सक्दैन। अहिले देशमा अलिक असहज अप्ठ्यारो परिस्थिति परेकै हुनाले नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता देशका ठुला इतिहास बोकेका, योगदान गरेका पार्टीहरू जो प्रतिस्पर्धी ठान्छन् आफूलाई, ती पार्टीहरू हामी एक ठाउँ उभिएर अहिलेका समस्याहरूको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अनेक समस्याहरू छन्, सांस्कृतिक अधोगति पनि भइराखेको छ, यी कुराहरूलाई पनि हामीले सम्बोधन गर्नु छ। यसर्थ हामी एक ठाउँ मिलेर जानुपर्दछ र समस्याको समाधान गरेर अगाडि जानुपर्दछ। यति बेला देशलाई जोगाउने, मजबुत बनाउने, यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको भौगोलिक अखण्डता, यसको स्वतन्त्रतालाई अगाडि बढाउने र यसका राष्ट्रिय हितहरूलाई रक्षा सम्वर्धन गर्दै यसको ऐतिहासिक स्वाभिमानलाई कायम गरेर अगाडि बढ्ने कुरा आजको प्रमुख कुरा हो। र देश लोकतन्त्र आएर पनि उन्नतिको बाटोमा तीव्रताका साथ जान नसक्नु राम्रो कुरा हुँदैन।
यस कुरालाई ध्यानमा राखेर अहिले दुईटा पार्टी प्रमुख रूपमा सहमत भएर अरू विभिन्न पार्टीहरू पनि मिलेर अहिलेको सत्ता पक्ष बनेको छ। यसमा अरू पनि थुप्रै पार्टीहरू मिलेका छन् र यो समीकरण सरकार बनाउन, सरकार परिवर्तन गर्नका लागि मात्रै होइन, यो देशका समस्या समाधान गर्न र देशलाई अगाडि बढाउनका लागि यो समीकरण बनाइएको। दिनै पछि सरकार फेरिन्छ कि फेरिन्छ कि फेरिन्छ कि जस्तो खालको अस्थिरताको स्थिति थियो, फेरिरहने स्थिति थियो, दाउपेचको स्थिति थियो, त्यसलाई अन्त्य गर्नका लागि यो समीकरण बनाइएको। अहिले केही मान्छेहरूले सौख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै 2/3 त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँला। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन, यो हल्लिँदा पनि हल्लिँदैन। अब केही मान्छेहरूमा अलिकति भ्रम हुन सक्दछ। त्यो भ्रम अनुसार जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो, यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ। यसमा सरकार दृढ छ, यसमा कोही साथीहरूमा कुनै भ्रम नरहोस्। अहिलेको सरकारले कसैलाई कारवाही गर्दा आग्रह पूर्वाग्रहका साथ यसलाई कारवाही गर्नै पर्छ भनेर गर्ने होइन र यसलाई कारवाही गर्नै हुँदैन भनेर छोड्दा पनि छोड्दैन। कानुनभन्दा माथि पनि कोही हुँदैन र निर्दोष मान्छेलाई प्रतिशोध स्वरूप जस्तो हल्ला गरिन्छ त्यस्तो पनि अहिलेको सरकारले गर्दैन। यो प्रतिशोध लिएर कहीँ पुग्छ भन्ने कुरा, कहीँ पुगिन्छ भन्ने कुरा, राजनीतिमा प्रतिशोध अहिलेको सरकारका लागि यो सिद्धान्त, मान्यता र यसको आचरण विपरीतको कुरा हो। त्यस्ता कुराहरू यो सरकारले गर्दैन। म साथीहरूलाई ढुक्कले विश्वस्त भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। सबै पार्टी सरकारमा हुँदैन, कहिले कोही प्रतिपक्षमा हुन्छ, कहिले कोही प्रतिपक्षमा हुन्छ। प्रतिपक्षमा हुने कुरा र सत्तापक्षमा हुने कुरालाई सहज रूपमा लिनुपर्दछ र प्रतिपक्षमा हुँदा पनि सहिष्णुता राख्नुपर्दछ, सत्तापक्षमा हुँदा पनि सहिष्णुता राख्नुपर्दछ, संयम राख्नुपर्छ, धैर्यता राख्नुपर्छ र आफूलाई संविधान र कानुनद्वारा बाँधेर राख्नुपर्दछ। त्यो सबैले पालना गर्नुपर्ने कुरा हो। त्यो गरिएन भने त्यसले एउटा असहज परिस्थिति सिर्जना गर्छ। यसर्थ अहिलेको सरकार कुनै छोटो बुद्धि लिएर प्रतिशोधी भावनाले, अलोकतान्त्रिक ढङ्गले अधिनायकवाद भन्छन्। कहाँ अधिनायकवाद? किन्चित कहीँ पनि अधिनायकवाद होइन। कस्ता कस्ता कुरा गाली गरेर जथाभावी गर्दा सरकार चुप लाएर बसेको छ। जब आगजनीमै उत्रियो, तोडफोड गर्यो, मान्छे मारियो, अनि सरकारले अब कारवाही त गर्नै पर्ने अवस्था आयो। घटनामा जो संलग्न छ, घटनामा जसले प्रोभोक गरेको छ, घटना जसले आयोजना गरेको छ, आयोजना गर्नेहरू, प्रोभोक गर्नेहरू र घटनामा संलग्नहरू यथोचित कानुन बमोजिम कारवाहीमा पर्छ र यस्ता गलत क्रियाकलापहरूलाई छुट हुन सक्दैन डेमोक्रेसीमा। र यस्ता क्रियाकलाप गरेर शान्तिपूर्ण भन्ने, अनि केही पनि भएको थिएन, मान्छे जम्मा हुँदाहुँदै सरकारले अश्रु ग्यास हानो, टियर ग्यास हानो, के गरो, भड्कायो भन्ने खालका झुटा समाचार प्रसारण गर्ने र एउटा भ्रमको खेती गर्ने त्यस प्रकारका क्रियाकलापहरू, त्यो कुरा पनि सरकार सचेत गराउन चाहन्छ। त्यस्तो झुट खालका अफवाह पनि नफैलाइयोस्। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै देशलाई विकासको बाटोमा अगाडि लाने कुरामा कृतसङ्कल्पित भएर अगाडि बढेका छौँ। केन्द्र सरकार बढेको छ र हामी सरकारमा भएका पार्टीहरू त्यसै गरी बढेका छौँ र प्रतिपक्ष पनि मूलतः व्यवस्थाको मामलामा, प्रणालीको मामलामा, संविधानको मामलामा यी कुराहरूमा नजिक नजिक हामीले पाएका छौँ। यो खुसीको कुरा हो। र कतिपय कुराहरूमा असहमति हुन सक्दछन्, त्यसलाई लोकतान्त्रिक विधि प्रक्रिया मार्फत असहमतिलाई हामीले राख्नुपर्दछ। काफी समय भइसकेको छ, अब मैले धेरै समय नलिउँ। यस प्रदेशको विकासको सन्दर्भमा केन्द्र सरकार तपाईहरूसँग सँगसँगै काम गर्न र यस प्रदेशभित्र रहेका स्थानीय तहका सरकारहरूसँग पनि काम गर्न र प्रदेश सरकारले सङ्घीय सरकार र प्रदेश स्थानीय सरकारहरूका बीचमा एउटा समन्वयको काम, सेतुको काम पनि गरोस् र तिनटै तहहरू मिलेर हामी यस प्रदेशलाई एउटा नमुना प्रदेश बनाउने कुरामा सङ्कल्प गरौँ। केन्द्रको पुरापुर यसमा साथ सहयोग रहनेछ। यो कुराको म प्रतिबद्धता जनाउन चाहन्छु। फेरि एकपल्ट तपाईहरूले मलाई यस सभामा उपस्थित भएर केही बोल्ने अवसर दिनुभएकोमा सभामुखज्यू लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैमा शुभ रहोस्, शुभकामना। धन्यवाद।
मान्य सदस्यहरू, अब हामी सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद सहित ससम्मान विदाई गर्छौँ र 2081 साल चैत्र महिनाको 27 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ।